सत्कर्म गर्नेका लागि सहयोगी हात र सद्भावपूर्ण मनले कहिल्यै विश्राम लिँदैन र कहिल्यै बढी पनि हुँदैन। नमस्कार। फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र टिकटकबाट पनि हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। टिकटकमा पवित्र आचार्य 64 मा हेर्दै हुनुहुन्छ भने फेसबुकमा सबिता आचार्य भनेर हजुरको 1,36,000 फलोइङ भएकोमा गएर हेर्दै हुनुहुन्छ। र आफ्नो बारेमा देखाउन मन लाग्यो भने हजुरहरूले भटाभट मलाई फोटो पठाउन सक्नुहुनेछ। र धेरैजसो मलाई फेसबुकमा अझै पनि थाहा छैन भन्नेहरू धेरैजसो म्यासेज गर्नुभएको छ मलाई। सबिता आचार्य भनेर 1,36,000 फलोइङ भएकोमा गएर एड गर्न सक्नुहुनेछ। अनि मलाई मेरो बारेमा जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा गएर पनि सबिता आचार्य भनेर हेर्नुभयो भने युट्युब हुँदै धेरै देख्नुहुन्छ। र मेरो एउटा च्यानल छ सबिता माता फाउन्डेसन, त्यहाँ पनि गएर आफूले बोलेका कुराहरूलाई लाइभ सुन्नै पाइनँ, हेर्नै पाइनँ, केमा हेर्ने जस्तो लाग्यो भने सबिता माता फाउन्डेसनमा मैले राखेको हुन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र हजुरको आजको दिन जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना छ जसको जन्मदिन परेको छ तपाईहरूलाई। जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि शुभकामना भन्न चाहन्छु। बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु हजुरहरूलाई। र पोजिटिभ सोच्नुहोला, सकारात्मक सोचले नै हाम्रो जीवनमा परिवर्तन ल्याउँदै अगाडि बढ्न सक्ने क्षमता प्रदान गर्ने हुन्छ। त्यसकारणले हजुरहरूलाई मैले धेरै भनिराख्नु पर्दैन होला। र जो जहाँ हुनुहुन्छ मलाई सेयर र लाइक कमेन्ट गर्नु नबिर्सिनुहोला। सबिता आचार्यबाट हेर्दै हुनुहुन्छ धेरैजनाले भने आज अडियो लाइभमा आएको छु, भिडियो लाइभ आउन सम्भव भएन, सकिनँ, सरी, क्षमा दिनुहोला। धेरैजनाले हजुरको फेस खोइ भन्नुभएको छ मलाई यता टिकटकमा पनि फेस सधैँ युट्युबमा हेर्न पनि सक्नुहुन्छ र देख्नु पनि हुन्छ, त्यो हजुरको अप्ठ्यारो कुरा होइन। र धेरैजनाले मलाई आफ्नो बारेमा चाहिँ आज चाहिँ मलाई हेराउनु छ माताजी जसरी पनि भन्नुभएको छ। म नेपालको काठमाडौँ बानियाटारबाट बोल्दैछु। बानियाटारको सूर्य दर्शन हाइट फेरि अलिकति मासतिर पनि हो। जसले फोटोबाट हेराउन चाहनुहुन्छ मलाई भटाभट म्यासेज पठाउन सक्नुहुनेछ। अब अरू कुरा त जानकारी दिन चाहिरहेको छु हजुरहरूलाई। आफ्नो स्वास्थ्यको लागि समस्या परिरहेको छ तर हस्पिटल जाँदा पनि हुँदैन, माताजीकोमा जाँदा फुकफाक गर्नेहरूकोमा जाँदा पनि ठिक भएन भनेर कतिजनाले त्यस्तो लिएर आउनुहुन्छ। त्यो चाहिँ आफ्नो पारिवारिक मानसिक टेन्सन टाइपको कुराहरूबाटै मानिसहरू प्राय बिरामी हुने गर्छन्, त्यो अप्ठ्यारो कुरा होइन भने कतिपय चाहिँ आफूले प्रयोग गर्ने खाद्यान्नबाटै, तरकारी लगायत खानाबाट अनि दुधबाट, दहीबाट, महीबाट, यस्तै घिउहरू यस्तो खानाको टाइम नमिलेर पनि मानिसहरूलाई विघ्न बाधाहरू हुन्छ र बिरामी परेको पनि देखिन्छ प्रायःजसो धेरैको त्यस्तो देख्छु मैले। र आज धेरैजनाले आधा टाउको दुख्छ अनि कसरी सन्चो गर्ने भनेर धेरैजनाले मलाई म्यासेज पनि पठाउनु भएको छ। चार पाँचजनाले आज धेरै हेराउन आउनेहरूले पनि मलाई त्यही समस्या भन्नुहुन्थ्यो। आधा टाउको दुख्नेहरूको लागि के होला त औषधि भनेर हजुरलाई चाहिँ कसरी सन्चो गर्ने त भन्ने लाग्यो भने प्लिज सुन्ने र सेयर गर्नुहोस् है। म भटाभट टिकटकमा पनि हेर्दै हुनुहुन्छ, पवित्र आचार्य 64 मा हेर्दै हुनुहुन्छ टिकटक चलाउनेहरूको लागि। म त त्यति टिकटकमा चलाएर प्रयोग गर्ने मान्छे परिनँ र पनि जति पनि हुनुहुन्छ हेर्दै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। नयाँ हुनुहुन्छ नयाँलाई पनि स्वागत छ, पुरानो हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र अहिले अब धेरै नबोलिकन आधा टाउको दुखेमा के गर्ने त, यसको निराकरण के हो त माताजी, तपाईँले पनि त केही जान्नुभएको छ कि भनेर धेरैजनाले मलाई सोध्ने गर्नुहुन्छ र सोधिरहेको क्वेसन हो। 3-4 जनाले त मलाई म्यासेज पनि पठाउनु भएको रहेछ। र हजुरको जुन भागमा चाहिँ टाउको दुख्छ नि त्यहीतर्फको तपाईँको चाहिँ पाखुरालाई बाँध्ने र त्यसैतिरको नाक पनि बन्द गर्दा आधा टाउको दुखेको पनि ठिक हुने गर्छ। यो पनि मैले पनि ट्राई गर्ने गरेको छु, यो रियालिटी हो। र यो होइन यो पनि म गर्दिनँ अरू नै भन्ने जस्तो लाग्यो भने आधा टाउको दुखेमा कसरी सन्चो गर्ने भन्ने कुरामा चाहिँ एक्सर्साइज, योग, मेडिटेसन गर्दा पनि हुँदैन, कसो गर्ने होला भन्ने लाग्यो भने प्लिज है, असुरो हुन्छ नि असुरो अनि तुलसी हर्रो पकाएर चाहिँ पानी पिउनाले अर्ध कपाल दुखेको ठिक हुन्छ है। आधी कपाल टाउको दुखेको चाहिँ ठिक हुनेछ। हजुरको हर्रो पकाउने, तुलसी, असुरो होइन पक्कै पनि किन्न पाइन्छ, त्यसलाई पकाएर चाहिँ पानी पिउनाले बिस्तारो चिया जसरी पिउनुभयो भने पनि त्यो चाहिँ धेरै नै सन्चो र आराम गर्नेछ है। अर्ध कपाल आधी कपाल टाउको दुख्ने ठिक हुनेछ। अनि हजुरको यो सिमली अनि असुरो अनि अबिजालो, बेसार, अदुवा आदि जडीबुटी हुन्छ नि, त्यसको पनि बाफ लिने, बिहान बेलुकै बाफ लिने गर्नुभयो भने पनि त्यसले पनि तपाईँलाई चाहिँ ठिक गर्ने गर्छ है। र तपाईँको जतातिर टाउको दुखेको छ नि त्यतैतिर चाहिँ हजुरको बन्द नाकबाट काफल बोक्रा होइन चाहिँ तपाईँको यो क्यामुनको धुलो, हाँछ्यौँ झार भन्ने हुन्छ नि, यसो झार लग्दाखेरि हाँछ्यौँ आउने, प्राय हामीहरू हाम्रो यो तराईमा चाहिँ खेतबारीमा पाइन्छ, राख्ने हाँस्यौँ आउँछ, त्यसलाई चाहिँ राख्नुभयो भने पनि त्यसले पनि ठिक गर्दछ है। त्यसलाई ख्याल गर्नु। होइन यो सबै चिज छैन, बरु मसँग असुरो, तुलसी, हर्रो हुन्छ, त्यो पकाएर पानी पिउँछु नि है भन्नुभयो भने पनि ठिक हुनेछ है त। र सिमली, असुरो, अबिजालो, बेसार, अदुवा त प्राय तपाईँहरूसँग सधैँ भइहाल्छ है त। यो हजुरले चाहिँ यो कुरालाई मध्यनजर गर्नुहोला, भटाभट सेयर गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनुहोला। र जति पनि टिकटकमा पनि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि मैले यहाँ सम्झना गरिरहेको छु। टिकटकमा हुनेहरूलाई बिचरा कसो गर्ने होला, उहाँहरूलाई अगाडि पनि टाइम दिन पनि सकिँदैन, साह्रै गाह्रो भयो भनेर सोचिरहेको हुन्छु मैले। तर हजुरहरूले पनि मलाई सम्झिनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास गरेको छु। र जो जहाँ हुनुहुन्छ भटाभट सेयर लाइक गर्नु नबिर्सिनुहोला। र सबिता आचार्यमा गएर 1,36,000 फलोइङ भएको फेसबुकमा गएर हजुरले म्यासेज गर्नुहोला है, अनि मलाई एड गर्नुहोला पहिलो नम्बरमा, अनि हजुरले चाहिँ मलाई म्यासेज पठाउन सक्नुहुनेछ। अब म धेरै नबोलिकन हजुरले टाइम पनि कसरी लिने भन्नुभएको छ, फेसबुकमा जानुहोस्, सबिता आचार्य फेसबुकमा देखिहाल्नुहुन्छ 1,36,000 फलोइङ भएको फेसबुकमा त्यो अगाडि टपमा नम्बर छ, त्यसमा चाहिँ हजुरको हजुर नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने पनि त्यसैबाट हजुरले मलाई उ गर्न सक्नुहुनेछ। र धेरैजनाले मलाई पहिला आउनेहरूले पनि धेरै नै म्यासेज गर्नुभएको छ, माताजी भेट्न मन लाग्यो माताजी भन्नुभएको छ धेरैजनाले, र आफ्नो समस्याहरू धेरैले म्यासेजमा मलाई गर्नुभएको छ। अब म तपाईँको म्यासेजतर्फ लाग्छु र जति पनि हेर्दै हुनुहुन्छ म्यासेज हजुरको मलाई कल नगरिदिनु होला। र हजुरले मलाई यो कल गरेको गरे गर्ने हैरान नदिनु होला प्लिज भाइहरू, भिडियो कल नगर्नु होला। तपाईँहरूको म चिनेकै छैन, तर धेरै नै गाह्रो कल गरेर एकदमै दुःख दिने गर्नुहुन्छ तपाईँहरूले है। प्रिन्सेस अनुष्काले म्यासेज पठाउँदै हुनुहुन्छ मेरो पनि भनेर, मैले अस्ति नै पनि कन्ट्याक्ट भनेको थिएँ। पढाइलाई ध्यान दिनुहोला, पढाइको क्षेत्र राम्रो हुन्छ। तपाईँको धन सम्पत्ति अलिकति नष्ट गर्ने जस्तो खर्च बढी हुने खालको ग्रह छ, ध्यान दिनुहोला है। अरू स्वास्थ्यमा केही विचार गर्नुपर्ने हुन्छ, त्यसलाई पनि ध्यान दिनुहोस्। यति मात्रै भनौँ अनुष्का प्रिन्सेस। राज अधिकारी खत्रीले पनि म चाहिँ हाल कतारबाट हेर्दैछु, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। राज अधिकारी खत्री भाइले हेर्दै हुनुहुन्छ भने तपाईँको पारिवारिक रूपमा समस्या देखिन्छ, धेरै नै स्ट्रगल गर्नुपर्छ। विदेश ठिक ठिकै छ, तपाईँको पढाइको क्षेत्र बेलैमा छोड्नु भएको होला पक्कै पनि, र परिवारबाट मनमा शान्ति हुँदैन, आफन्त मित्रजनबाट पनि धोका पाउनुहुन्छ है, ध्यान दिनुहोला। यो सामान्य कुरा विचार गर्नुहोला, प्राइभेट धेरै कुरा भन्न मिलेन। लक्ष्मी अन्जिलाले पनि यो जोडीको बारेमा भनेर भन्नुभएको छ। यो जोडीको बारेमा ठिकै छ, नराम्रो छैन, धन्यवाद तपाईँलाई। अनि सुबिहानी पोखरेलले पनि माता माता भन्नुभएको छ, प्लिज प्लिज भनेर भन्नुभएको छ। उहाँले मेरो एउटा मेरो साथी आफै रिसाई, मैले केही नगरी त्यो बोल्छ कि बोल्दिनँ मसँग भनेर भन्नुभएको रहेछ। अस्ति नै म्यासेज पठाउनु भएको रहेछ, बोल्नुपर्ने हो। के छ बरु सुनाउनु होला। विनोद विष्णु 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 राजकोटी मगरले पनि प्लिज मेरो भाइको भनिदिनुहोस् न भन्नुभएको छ। यो भाइलाई पनि चोटपटकको ध्यान दिनुपर्ने हुन्छ, अलि ख्याल गर्नुहोला। भविष्य राम्रै छ, पढाइलाई पनि ख्याल गर्नुहोला। र प्रिन्सेस अनुष्काले माताजी म नेपालमै भनेर पनि भन्नुभएको छ। सरी, फोन आएको आइगऱ्यो। विदेश पढ्दा राम्रो हुन्छ कि भनेर भन्नुभएको छ। योग विदेशको हुनाले ठिकै देखिन्छ। बिमु घिमिरेले पनि दर्शन मेरो बुवा अहिले कतारमा हुनुहुन्छ, कस्तो हुन्छ होला भनिदिनु न भन्नुभएको छ। तपाईँको बुवाको पनि दोष देखिन्छ, विचार गर्नुहोला। धन्यवाद छ। र धेरैजनाले मेसेज पठाउनु भएको छ मलाई आफ्नो बारेमा हेराइदिनु भनेर। धेरैजनाको धेरैवटा मेसेज आएका छन्। सरी। रिजस मगरले पनि माताजी हजुर मैले घर बनाउँदैछु, त्यो घर बनाएको जग्गामा विवाद आउँछ कि आउँदैन, मलाई पिक्चर पठाउनु होला। सरी। सिर्जना जिडीले पनि हेलो मेरो नि भनेर भन्नुभएको छ। तपाईँका पनि ग्रह दशा अति नै बिग्रिएका छन्, माङ्गलिक ग्रह देखिन्छ तपाईँको, ख्याल गर्नुहोला। म्यारिड लाइफमा प्रब्लम आउने खालको छ। लक्ष्मी एनजीलाले पनि सन्तानको बारेमा भन्नुभएको छ, सन्तान हुन्छ, एकचोटि डिटेल्समा हेराउनु होला। पवित्रा दाह ढकाल पौडेलले पनि माताजी नमस्कार, मलाई साह्रै नै पिर परेको छ, के भनौँ र खोइ माताजी भनेर उहाँले आफ्नो धेरै आफ्नो कुराहरू लेख्नु भएको छ। पवित्रा धेरै दिनपछि आउनुभयो साँच्ची, कस्तो छ हजुरलाई, के पिर पर्यो होला, मलाई सेयर गर्नुहोस् न। तपाईँको यसो विचार गर्दा त पारिवारिक रूपमा पनि समस्या जस्तो देखिन्छ, स्वास्थ्यमा कस्तो छ ख्याल गर्नुहोला। रोजम्यारीले पनि म्यासेज पठाउनु भएको छ, सरी म यहाँ पढ्दैछु। रञ्जना थापाले पनि हेलो नमस्कार भनेर भन्नुभएको छ र एउटा बच्चाको फोटो पठाउनु भएको छ। यो बच्चा बहुत भाग्यमानी छ, धन्यवाद छ। समीर श्रेष्ठले पनि म्यासेज गर्नुभएको छ। तपाईँको पनि खानपान सुधार्नुहोला, सात्विक भोजन गर्नुपर्ने देखिन्छ। निर्जलाले सरी केशव अधिकारीले पनि दर्शन माताजी मेरो भिजा लाग्छ कि लाग्दैन भनेर म्यासेज गर्नुभएको छ। विदेशको योग त तपाईँको नभएको होइन, तर दशाग्रह छ, एकचोटि भेट्नुहोला। निर्जला भुजेलले पनि फोटो पठाउनु भएको छ, माताजी मेरो भाइले पसल खोल्दैछ भनिदिनुहोस् न, हाम्रो नि के होला भन्नुभएको छ। तर अहिले नयाँ काम गर्न वैशाखभन्दा उता राम्रो हुन्छ है, त्यो विचार गर्नुहोला। मलाई एकदम धेरैले कल गरेर अलिकति हैरान बनाइदिनु भयो, प्लिज कल नगरिदिनु होला। राजकुमार राईले पनि म्यासेज गर्नुभएको छ। अनि प्रजलले पनि हेर्नुभएको छ। यो समरन सेहन जेहनले माताजी मेरो देवर अनि उहाँ उसको गर्लफ्रेन्डको के कस्तो छ भनेर भन्नुभएको छ। यो त्यति राम्रो देखिँदैन, धन्यवाद जसले पठाउनु भएको छ। अलिक यस्तो नाम चाहिँ नराखिदिनु होला, नामै पढ्न गाह्रो भयो। धेरै फोन आएर डिस्टर्ब गरेको छ, प्लिज म लाइभमा छु, हुन त उहाँहरूले हेर्नुभएको छैन होला। आशिष ढकालले पनि भनिदिनुहोस् न माताजी, मेरो बाहिर कोसिस धेरैपल्ट गरिसकेँ भन्नुभएको छ। विदेशको योग त देखिन्छ, धन्यवाद छ। एकचोटि भेट्नु पनि होला, डिटेल्समा हेराउनुहोस् है। सिर्जना जिडीले पनि प्लिज प्लिज भन्दै मेसेज पठाउनु भएको छ। यो माङ्गलिक ग्रह के बारेमा हो मलाई मेसेज पठाउनु होला। राम सुवेदीले पनि जय माताजी भनेर मलाई पनि आशीर्वाद दिनु है भन्नुभएको छ। तपाईँको पनि धर्म कर्ममा राम्रै देखिन्छ, धार्मिक हुनुहुन्छ, धर्म कर्म राम्रो छ, दिन दुखीको सेवा गरेरै अगाडि बढ्ने देखिन्छ। के गर्नुहुन्छ कुनी। रिनु अमात्यले पनि हेलो दिदी नमस्ते भन्नुभएको छ। नमस्ते नानु, सन्चै छ होला। र सोनु धेरैवटा म्यासेज आयो, हेर्न थालेपछि साह्रै गाह्रो। र टिकटकमा हुने हुनेले फेसबुकमा गएर म्यासेज पठाउनुहोस् है। डिटेल्समा देखाउनको लागि हजुरले मलाई प्राइभेट फोन गरेर म्यासेज गर्नुहोला है। र फेसबुकमा हेर्दै हुनुहुन्छ भने मलाई सबिता आचार्यमा गएर म्यासेज गर्नुहोला है। र धेरैजनाले म्यासेज पठाउनु भएको छ, सरी म्यासेजको रिप्लाई पनि दिँदै बोल्दै गरेको छु। राजकुमार श्रेष्ठले माताजी मेरो पालै आएन नि माताजी, मैले नि फोटो पठाएको छु भनेर भन्नुभएको छ राजकुमार श्रेष्ठले। विदेशको योग त छ, राम्रै देखिन्छ, खानपानलाई ध्यान दिने, सात्विक भोजन गर्नुहोला भाइ। रिनु अमात्यले पनि म बाहिर जान्छु कि जान्न भन्नुभएको छ, एकचोटि भेट्नुहोला नानी। सैजल सुवेदीले पनि हाम्रो बारेमा नि भनिदिनु न भन्नुभएको छ, अस्ति नै पनि भने जस्तो लाग्छ मलाई। सबिता राणा भाटले पनि दर्शन भनेर भन्नुभएको छ, अनि आफ्नो बारेमा देखाउन चाहन्छु भन्नु र म्यासेज पठाउनु भएको छ। र तपाईँहरूको यो बाहिर फेसबुकको नाम पढ्नै गाह्रो भयो, एकदमै अप्ठ्यारो अप्ठ्यारो नाम छ। आफ्नो नाम जे हो त्यही राखिदिनु होला प्लिज है, अप्ठ्यारो हुन्छ। सिर्जना कार्कीले पनि दर्शन मेरो छोरीको भनिदिनुहोस् न भन्नुभएको छ, ठिकै छ, राम्रै देखिन्छ, धन्यवाद सिर्जना सिस। दिया कुमारी छेत्रीले पनि मैले अस्ति पठाएको थिएँ भन्नुभएको छ, मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ, मैले अस्ति पनि भनिदिएको छु। विवाहको बारेमा सोध्नु भएको छ। यो विवाह भनेको 29 राम्रो अनि 31 राम्रो हो, तर विवाह छिटो गर्दा चाहिँ दोषहरू आउन सक्छ, ख्याल गर्नुहोला, देखाएर गर्दा राम्रो हुन्छ। सुबी अनि पोखरेलले पनि डिटेल्समा देखाउन के गर्नुपर्छ भन्नुभएको छ। डिटेल्समा देखाउन नियमअनुसार भेटी पठाएर हेराउनु होला। र कृष्ण रैनीले पनि दर्शन माताज्यू सानो बाबुको हेल्थ, यो सानो बच्चाको एकदमै ख्याल गर्नुपर्ने देखिन्छ, ध्यान गर्नुहोला। अलिकति ख्याल गर्नुपर्ने अवस्था छ, यो बच्चालाई चिसोबाट बचाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। र टिकटकमा हेर्दै हुनुहुन्छ भने पवित्र आचार्य 64 मा गएर हेर्नुहोला र ध्यान दिनुहोला। र धेरैजनाले मलाई म्यासेज पठाउँदै हुनुहुन्छ, त्यसमा पत्रकार युबी अनलाइनको उमेश खड्काले पनि म्यासेज पठाउनु भएको रहेछ। माताजी नमस्कार है, मेरो पनि हेरिदिनुहोस् न, मेरो युट्युब च्यानल कतिको चल्छ भनेर भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँको युबी अनलाइन युट्युबमा गएर हेर्नुभयो भने त्यहाँ गएर मेरो भिडियोहरू पनि धेरै देख्न सक्नुहुन्छ। धेरै तपाईँको आशीर्वादले मलाई धेरै नै राम्रो भएको छ माताजी। मेरो पहिला युट्युबै चल्दैन थियो, तपाईँ म छोडेर विदेश जाउँ कि भन्ने सोचेको थिएँ, जब तपाईँलाई भेटेँ तपाईँले सल्लाह दिनुभयो, त्यसैले गर्दा आज मलाई घर भाडा तिर्न यसो बस्न खान हिँड्न राम्रै छ माताजी भनेर पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद यति भनिदिनु भएकोमा। र युबी अनलाइन भनेर पक्कै पनि हजुरले सुन्नुहुन्छ र चिन्नु पनि भएको छ। र धेरैजनाले पठाउनु भएको छ र उमेश खड्कालाई धेरै धेरै धन्यवाद छ कमेन्ट गरिदिनु भएकोमा र म्यासेज पनि पठाउनु भएको रहेछ, गोप्य है भनेर पनि भन्नुभएको रहेछ। मैले प्राइभेट कुरा सुनाइदिइहालेँ।
धन्यवाद, धन्यवाद छ। र धेरैजनाले यता फेसबुकतिर पनि कमेन्ट गर्दै हुनुहुन्छ, मेरो बारेमा नि भनेर पनि भन्दै हुनुहुन्छ। अनि युट्युबको कुरा गर्दै जाँदा मेरो पनि सबिता माता फाउन्डेसनमा सब्सक्राइब गरिदिनु होला। तर कतिपल्ट भनिसकेँ, सायदै दिनमा चाहिँ 100 पल्ट भनेको फिल लाग्छ मलाई। सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हुन त म कहाँ आउने भक्तजन पनि दिनमा 10-20 जना 15 जना हुनुहुन्छ, तर मैले जहिले पनि बिर्सिँदो रहेछु। त्यहाँ नै सब्सक्राइब गर्दा पनि हुन्थ्यो नि, अहिले पो स्मरण गरेँ मैले। आएका भक्तजनले पनि अब त्यो टाइमै हुँदैन, गाह्रो छ हजुर। र धेरैजनाले आफ्नो बारेमा हेरिदिनु होला माताजी, पत्रकारको मात्रै होइन भनेर पनि फेरि सुनेर अघि कमेन्ट गरिसक्नु भएछ। लो धन्यवाद छ, पत्रकारलाई पनि त सम्झिनै पर्यो। अघि भर्खरै 2-3 जना पत्रकार आएका थिए, इन्टरभ्यू लाने माताजी लिने, तपाईँ फेरि बाहिर जाँदै हुनुहुन्छ अरे पूर्वतिर भनेर हतार हतार दौडेर क्यामेरा बोकेर आइपुगेछन् 3-4 जना पत्रकारहरू। अब आफू दिनभरि बिजी, म दिन्न है इन्टरभ्यू, जो गइहाल भनेको कहाँ जानु तपाईँले यसो भन्नुहुन्छ भनेर अघि एउटा इन्टरभ्यू दिएको, घाँटी दुखेर भन्नुहुन्छ भने अति नै गाह्रो भइरहेछ। अब कसलाई सुनाउने, अति पत्रकारले फेरि पैसा दिएर इन्टरभ्यू लिने हो र भने उनीहरू युट्युबबाट पैसा कमाउँछन्, माताजी दिने कि नदिने भन्छन् गेटैबाट। त्यो मात्रै होइन, फेरि घरको त्यो घन्टी बज्छ अलिअलि होइन, थर्कमान हुने गरेर को आयो भन्दा यसरी पत्रकार झोला बोकेर आएका हुन्छन् क्यामेरासहित। त्यति गाह्रो छ मलाई हेर्नु, अनि ढिलो भयो, त्यसले गर्दाखेरि म भिडियो लाइभमा आइनँ है। फेरि भिडियो लाइभ आएन भने धेरैले हेर्नु पनि हुन्न रहेछ। यसो अडियोको पनि त कुरो त सुन्नु पर्यो नि हजुर, भिडियो मात्रै भनेर भो त। अडियोमा यसो लाइक कमेन्ट सेयर यसो गर्नु पर्दैन तपाईँहरूले, यस्तो तरिका नगर्नु होला। लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला है हजुर। र ग्रुपमा पनि सेयर गरिदिनुहोस् न। र धेरैजनाले मलाई म्यासेज पठाउनु भयो, धेरैले कल म समस्यामा छु भन्नुभएको छ। लु सबिता आचार्यमा भट्टाभट म्यासेज पठाउनुहोस् त। अनि तपाईँसँग बोल्यो भने पनि मलाई बिराम ठिक हुन्छ भनेर एकजनाले लेख्नु भएको छ। तर चाहिँ माताजी गोप्य है यो पनि भन्नुभएको छ। एकजनाले भन्नुभयो मेरो श्रीमानले चाहिँ रक्सी पिउनुहुन्थ्यो, माताजीकोमा आएपछि ठिक भयो माताजी, धेरै धेरै धन्यवाद, फेरि म आउन चाहन्छु भनेर लेख्नु भएको छ। उहाँहरूलाई पनि धन्यवाद छ। र रक्सी छोड्नुभयो, पिउन छोड्नुभयो भने झन् धेरै धन्यवाद। मैले धेरै कोसिस जारी राखेर हजुरको श्रीमानलाई चाहिँ मैले आफ्नो टाइमै चाहिँ लस्ट गरेर मैले टाइम दिएको हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ आन्टी। र धेरैजनाले माताज्यू धेरै नबोलिकन हाम्रो भविष्यवाणी गरिदिनुहोस् न है भनेर म्यासेज आइरहेको छ। र एकजनाले भन्नुभएको छ दर्शन माताजी अलिकति भए पनि भनिदिनुहोस् न, सबिता राणाबाट हुनुहुन्छ, मेरो नामै रहेछ उहाँको पनि। म साह्रै नै दोधारमा परेको छु, मेरो लाइफमा के के भइरहेछ बाटो नै देखाइदिने मान्छे छैन भने जस्तो गर्नुभएको छ। र उहाँले के गर्दा ठिक हुन्छ नगर्दा के सोच्नै सकेको छैन भन्नुभएको छ। र माताबाटै मलाई देखाइदिनु पर्यो, म हजुरकै मात्रै आश छ भनेर म हजुरको बोलीले मेरो लाइफमा अलिकति भए पनि मलाई मनमा शान्ति हुन्छ भनेर भन्नुभएको छ। धेरै पिर व्यथा पोखेर मनभरिको व्यथालाई यहाँ सेयर गर्नुभएको छ। मेरै सबिता राणाभाट हुँदो रहेछ, मेरै नामको हुनुहुँदो रहेछ। सायदै उहाँ पहिला पनि मलाई हेराइसकेको हो कि जस्तो पनि लाग्छ, हो कि होइन। धेरै वर्ष 2017 बोले जस्तो लाग्थ्यो, आज धेरै समयपछि मलाई म्यासेज गर्नुभयो, धेरै धेरै धन्यवाद छ। धन्य धन्य 2021 हुन लागिसक्यो। र रूपा खड्का छेत्रीले पनि माताजी नमस्कार, म दुबईबाट है, रूप खड्का छेत्री भन्नुभएको रहेछ, सरी है आँखा बिग्रिए। उहाँले भन्नुभयो म आएको 4 महिना जति भयो, मेरो भिजा पनि सकियो, अब म दुबई जान सक्छु कि नै भन्नुभएको छ। तर हजुरको विदेश नजाँदा राम्रो हो, म दुबईबाट आएको भन्नुभएको रहेछ। तपाईँ नेपालमै बसेर काम गर्नुभयो भने राम्रो हुन्छ, किनकि ग्रह दशा देखिन्छन्, नजाँदा राम्रो छ है दाइ। धन्यवाद तपाईँलाई। दुर्गा नेपालले पनि, दुर्गा नेपाल पौडेलले पनि मेरो भाग्य कस्तो छ होला भनेर भन्नुभएको छ। र उहाँले राम्रै देखिन्छ यो जसको फोटो पठाउनु भएको छ। यात्रा गर्दा ध्यान दिनुहोला, एक्सिडेन्ट चोटपटकहरू विचार गर्नुपर्ने अवस्था हुन्छ, हिँड्दा विचार गर्नुहोला है। अनि स्वास्थ्यमा पनि तपाईँले अलिकति ख्याल गर्ने, हिँड्दा भनेपछि सबैतिर परिहाल्यो नि। र व्यापार व्यवसाय तपाईँको लागि राम्रो हुन्छ।
र रेशम तिमसिनाले ननस्टप कल गर्नुभएको छ, सरी। दीक्षा ढकालले नमस्ते, मेरो मम्मीको भनिदिनुहोस् न भनेर दीक्षा ढकालले चाहिँ मेसेज पठाउनु भएको छ। तपाईँको आमाको चिरफार अपरेसन देखिन्छ, ख्याल गर्नुहोला। र तपाईँको त्यति मनमा चाहिँ शान्ति देखिएन, अलि पिर धेरै नै लिनुहुँदो रहेछ। फलफुलहरू बढी प्रयोग गर्न लगाउनु पर्यो है दीक्षा मम्मीलाई। मन्दिरा तिमसिनाले नमस्कार, प्लिज मलाई पनि मर्नु कि बाँच्नु भएको छ माताजी, प्लिज है भनिदिनु न भनेर मन्दिरा तिमसिनाले म्यासेज गर्नुभएको छ। तर कहाँबाट हो भन्ने कुरा चाहिँ खुलाउनु भएको छैन र अर्को कुरा चाहिँ फोटो पनि पठाउनु भएको छैन, फोटो तस्बिर पठाउनु होला। सलिना चुडालले पनि मेरो पढाइ र मेरो बारेमा भनिदिनुहोस् न है भनेर भन्नुभएको छ। पढाइलाई ध्यान दिँदा राम्रो हुन्छ। विवाह गर्दा माङ्गलिक जस्तो टाइपको ग्रह छ, अब त्यो विवाह गर्ने कडा ग्रह हो, त्यो ध्यान दिनुहोला। सुषमा खड्का अधिकारीले दर्शन है भन्नुभएको छ र मैले पनि उहाँलाई पनि दर्शन भनेर भने। पूर्णिमा अधिकारीले नमस्कार, हामी दुईको फ्युचर कस्तो हुन्छ होला भन्नुभएको छ। ठिकै छ, राम्रै देखिन्छ, नर्मल छ, तर व्यापार व्यवसाय राम्रो हुन्छ। धन्यवाद तपाईँलाई। अञ्जना कुमारले पनि माताजी प्लिज भनिदिनुहोस् न महिनावारी राम्रो बनाउनको माताजी मैले महिनावारी राम्रो बनाउनको लागि के गर्नुपर्छ माताजी भनेर भन्नुभएको छ। कुरो बुझिनँ। Okay, okay Anjana Kumar, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले यो ज्वानो चाहिँ एकदमै लगभग एक महिनासम्म प्रयोग गर्नुहोला। ज्वानोलाई घिउमा चाहिँ बनाउने, भुटेर रस खाने, यो गर्नुभयो भने पनि एउटा हुन्छ भने अर्को चाहिँ तपाईँले यो पारिजातको फुल अथवा पारिजातको पातलाई चाहिँ 4-5 पत्ता पातलाई चाहिँ टिपेर ल्याउनुहोस् अनि पारिजात पकाएर 2 गिलास पानीमा उमालेर लगभग 1 गिलास जति बनाउने, 1 गिलास चाहिँ सुकेर 1 गिलास जति बनाउने अनि त्यसलाई चिया जसरी खाली पेटमा खाने, तर चिया चाहिँ बन्द गर्नुपर्छ। त्यसो गरेपछि त्यो पनि एक हप्तादेखि 15 दिन 22 दिन गर्नुभयो भने लगभग त्यो निरन्तर खाँदा नि केही फरक परेन। पारिजातको 4-5 पत्ता ल्याएर चाहिँ हजुरले खानुभयो भने पनि त्यसले पनि राम्रो हुन्छ। तर तपाईँको समस्यै रहेछ यो, एकचोटि अब नर्मल रिपोर्ट आउँछ चेक गर्दा भन्नुभएको छ, यस्तो साह्रो त नहुनुपर्ने हो, 1-2 मन्थ नै ब्लिडिङ भइरहन्छ भनेर भन्नुभएको छ। ओके, मैले भनेको गर्नुहोला, त्यो पनि भएन भने एकचोटि चाहिँ भेट्न आउनुहोला है। मन्दिरा तिमसिनाले यो फोटोको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। र मन्दिराको पनि ग्रह दशा एकदमै बिग्रिएको देखिन्छ, अलिक कुरा नमिल्ने टाइपको छ, के हो कसो हो योलाई ख्याल गर्नुहोला। धन्यवाद तपाईँलाई। र गोकुल अर्यालले पनि छोरी गोकुल अर्यालले हेर्दै हुनुहुन्छ भने दर्शन बताइदिनुहोस् न यो बच्चाको भनेर भन्नुभएको हो कि नानीको राम्रै देखिन्छ, एकदमै ट्यालेन्ट टाइपको छ, देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुनी। सम्झना खड्काले माताजी म समस्यामा छु, कृपया तपाईँ देख्न सक्नुहुन्छ, कृपया हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँलाई पनि आफूले पैसा लगानी गर्नुभयो भने एकदमै फस्नुहुन्छ। सम्झना खड्का हेर्दै हुनुहुन्छ भने तपाईँ मुद्दा मामला पनि समस्या देखिन्छ, त्यसलाई ध्यान दिनुहोला। स्त्रीको हातमा पैसा दिने काम गर्दै नगर्नुहोला, ऋण लाग्ने मुद्दा मामला त छँदैछ। र भावना ढुङ्गानाले माताजी नमस्कार, सन्चै हुनुहुन्छ बाबु र छोरीको भनेर पनि भन्नुभएको छ र दर्शन है भन्नुभएको छ। अलिक क्लियर फोटो पठाउनु भएको छैन। र सबिता आचार्य भनेर फेसबुकमा जानुहोस् र 1,37,000 फलोइङ भएको फेसबुकमा गएर हजुरले फलो गर्नुहोला अथवा एड गर्नुहोला। राजेश बस्नेतले माताजी नमस्कार दर्शन है, मेरो फोटोबाट यो साल जागिरमा के छ भनेर भन्नुभएको छ। ठिकै छ, राम्रै छ र माथिल्लो पोस्टमा जान सक्ने भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई, राम्रै देखिन्छ, नआत्तिनुहोला।
र प्रमोसन होस्, धन्यवाद। उपेन साईले पनि दर्शन भन्नुभएको छ। उपेन साईले डिटेल्समा हेर्नको लागि के प्रोसेस गर्नुपर्छ होला भन्नुभएको छ। भोलि बिहान फोन गरेर कसरी हेराउने होला भन्नुहोला। भट्टराई विशालले पनि हजुरको टिकटक लाइभमा पालै आएन माताजी भनेर मेसेज गर्नुभएको छ। तस्बिर पठाउनु होला। नेवा निसाले पनि दर्शन छ, हजुरलाई धेरै मिस गर्छु माताजी, मन साह्रै विचलित छ माताजी, के गर्ने होला, कसैले मन नि पराउँदैन माताजी, जीवन साथीको खोजीमा छु भनेर भन्नुभएको छ। ए हो, साह्रै पो पिर परेछ त। लु, त्यति साह्रो पिर गर्नु पर्दैन, मन सबैले पराउँछन्। मलाई कसैले मन पराउँदैन, म जीवनसाथीको खोजीमा छु भनेर पिर गर्नु पर्दैन हजुर, त्यो सामान्य कुरा हो। र कहाँबाट पो हो तपाईँ त मेरो धेरै नै भक्त हुनुहुन्छ, हुन चाहिँ कताबाट हो भन्ने चाहिँ मैले बिर्सेँ। अब जीवनसाथीको खोजीमा हुनुहुँदो रहेछ, तपाईँको चाँडै चाहिँ जीवनसाथी भेटिनुहोस् यो माताजीको कृपाबाट। धन्यवाद छ है हजुर। र धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ र हजुरको म्यासेजसँगै मेरो व्यापार व्यवसाय कस्तो हुन्छ भनेर पनि धेरैजनाले मलाई पठाउनु भएको छ म्यासेज। र यो चाहिँ यो टिकटकहरू पनि प्राय गरेर एकदमै चरित्र हत्या गर्ने खालको टाइपको टिकटकमा धेरै भिडियोहरू बनाउने गर्नुहुन्छ, यो बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ धेरैजनाले। अब टिकटक फेसबुक भिडियो भनेर जे पाए त्यही नबोल्नु होला, जे पाए त्यही नलेख्नु होला। बोल्ने आफ्नो अनुहार देखाएर भोलि तपाईँलाई नै गाह्रो हुने कुरा हो, समाजलाई झन् साह्रो र गाह्रो पर्छ, यसलाई ध्यान दिनुहोला। र अलिकति विचार गरेर टिकटकहरू प्रयोग गर्नुपर्छ है हजुर। र भावना ढुङ्गानाले दर्शन है भन्नुभएको छ र फोटो पठाउनु भएको छ। ठिकै छ, तपाईँको बच्चाको एकदम राम्रो रहेछ, ठिक छ, तपाईँको पनि ठिकै देखिन्छ, राम्रो छ। समना पाण्डेले पनि हजुर कता हुनुहुन्छ नमस्कार है भन्नुभएको छ, म काठमाडौँमा छु। शिवा रेग्मीले पनि नमस्कार भन्नुभएको छ। अनि उहाँले म माताजी मैले कुन व्यवसाय गर्दा राम्रो हुन्छ भन्नुभएको छ। हार्डवेयर मेसिनरी चिज भए अझ राम्रो हो, गाडी फलामहरूबाट विचार गर्नुहोला, राम्रो देखिन्छ। कस्मेटिक पनि तपाईँको लागि ठिक छ। सबिता रत्न विष्टले नमस्ते भन्नुभएको छ हेटौँडाबाट। विशाल भट्टराईले पनि फोटो पठाउनु भएको छ। विशाल भट्टराईले खानपान बार्ने, साथी सङ्गतबाट टाढा हुने, एकदम गाडीबाट बस्ने है, चोटपटक दुर्घटनाहरू देखिन्छ, ध्यान दिनु। सम्झना खड्काले बुढाबाट नि त्यो त त्यही हो, अब त्यो हजुर सम्झना दिदी प्राइभेट कुरा हेरौँला, अहिले नभनेको है मैले। अनिता राणा सुशिलिङले पनि मेरो र हस्बेन्डको भन्नुभएको छ। अनिता राणाले पनि ध्यान दिनुपर्ने हुन्छ म्यारिड लाइफ सम्बन्धी। शान्ति रिमालले पनि कसरी गफ गर्न मिल्छ होला हजुरसँग भन्नुभएको छ। म राति चाहिँ बेलुका चाहिँ एकदम गाह्रो भएको हुन्छ मलाई, थाकेर बिहान पनि टाइमै हुँदैन, यता आउनुभयो भने त म भेटिहाल्छु। विक्रम अधिकारीले माताजी म पनि टिकटकबाट भन्नुभएको छ। अनि विक्रम यो भाइले पनि खानपान ध्यान दिनु, सात्विक भोजन गर्नु पर्यो, जनै लगाउनु पर्यो है। जनैमा पनि एकदमै ठुलो महत्त्व छ, किनभने जनै भनेको एउटा गार्जेन हो, जान्नेले जनै लगाउँछ त्यो ठिक छ, ब्राह्मणले मात्रै लाउने छेत्रीले मात्रै लाउने भन्ने होइन, जान्ने सबैले लाउन मिल्छ। जान्ने सद्गुणी सत्वगुणी ज्ञानी तामसी प्रयोग नगर्नेहरूले हो, त्यो ख्याल गर्नुहोला। र टिकटकमा हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि अब मलाई सबिता आचार्यमा गएर हजुरले फलो गर्न सक्नुहुन्छ है। राजन तामाङले माताजी मेरो भविष्य हेरिदिनुहोस् न माता, मैले कुन विषयमा काम गर्दा राम्रो हुन्छ भन्नुभएको छ। र तपाईँलाई पनि अलिक राजन तामाङले नि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुनै तपाईँलाई होटल व्यवसाय व्यापार त्यस्तो फाप्छ है, तपाईँले अरू त्यस्तो अरू छैन। दीपक राणाबाटले पनि नमस्कार हजुर माता हजुर भन्नुभएको छ। दीपक राणाबाटलाई पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुनै, पैसाको योग राम्रै देखिन्छ, ठुलै देश जानुपर्छ भन्ने छैन, राम्रो छ हजुर, जय होस् है। र अब अझ डिटेल्समा हेराउनु होला, अब सबै कुरा भन्न नि गाह्रो हुन्छ, भेटेर नियमअनुसार हेराउनु होला। कतिजनाले भेटी पठाएर पनि टाइम दिन सकेको छुइनँ मैले राम्रोसँग। सुन्दै हुनुहुन्छ भने मलाई कन्ट्याक्टमा पनि आउनुहोला टाइम लिने दिदीबहिनीहरू। र धेरैजनाले मलाई खोजिराख्नु भएको छ, माताजी मैले तपाईँलाई 10 वर्ष अगाडि भेटेको थिएँ भनेर नि म्यासेज गर्नुभएको छ। सायद कलेजको कोही साथी हो कि, मैले चाहिँ एकदम धेरै वर्ष भएको हुनाले चिन्न पनि गाह्रो हुने रहेछ। अब के गर्ने, ठुलो भइएको होइन, अब समय परिस्थितिले गर्दा टाढा भइयो। र धेरैजना दिदीबहिनीले इजरायलबाट पनि गर्नुभएको छ। प्राय मैले सबै देश भन्ने रहेछु, इजरायलमा हुने दिदीबहिनीको नसम्झिँदा एकदमै चिन्ता गर्नुहुँदो रहेछ। दीपिका पोखरेलले यो मेरो फोटो के कस्तो छ भनिदिनु न, के गर्दा रिस धेरै नै आउँछ, खान मन लाग्दैन, प्लिज जसरी नै लाग्छ कुनै बेला मरौँ मरौँ, मायामा पनि धोका भएको छ माताजी, सो के गर्ने होला भन्नुभएको छ दीपिका पोखरेलले। होइन, मायामा त्यस्तो धोका नानु, मायामा धोकाले यति साह्रो मर्नुपर्छ र? मर्नुपर्ने कुरा केही नै छैन नि। किन भन्दाखेरि किनभने मित्र हुनेले कठिन काम पक्कै पनि समाधान गर्दछन् भन्ने फिल गर्नुहुन्छ। त्यसैले आफूलाई जहिले पनि समान रूपमा लिनुपर्छ कि साथी हुँदा मात्रै त्यो कठिन कार्य समाप्त गर्न सकिन्छ। साथी चाहिँ सबैभन्दा माथि हो भनेर नसोच्नु होला, किनभने आफ्नो जीवनलाई पनि साथी बनाउन सकिन्छ। एक्लै पनि दुईजना साथी हुनु पर्दैन, एक्लै पनि मनोभावनाले पनि सकारात्मक लिएर चाहिँ तपाईँको साथमा साथ मिलाउन सकिन्छ है। नआत्तिनु होला, तपाईँ त्यसरी मरु मरु लाग्ने कुरै छैन। एकचोटि मान्छे झुन्डिएर मर्यो, आत्महत्या गर्यो, कुनै पनि प्रयोग विष पोइजन गर्यो भने उसले एकचोटि गर्यो भने उसले लाखचोटि गर्नुपर्छ। किनभने तपाईँ एकचोटि मान्छे हुन्छ फेरि त हुनुहुन्न, र 84 लाख जुनी त हुनपर्छ। अनि जसले त्यो जसरी मर्छ मार्छ नि उसलाई कसैले अवश्य मार्छ, यो कुरा लेखेकै छ। अर्को कुरा हजुरको आज किरा मर्यो, कमिला कोही कोही हुन्छ नि घाइते भइरहेको हुन्छन् बाटोमा, मान्छेले टेक्छ अथवा छेपारो सर्प गई, त्यो उनीहरूको पहिला पनि त्यस्तै लेखेको थियो। त्यही र त उनीहरूको 84 लाख जुनी छ, उनीहरूले कहिल्यै शान्तले मर्न पाउँदैन। र यो जुनी मान्छेको जुनी भनेको सबैभन्दा बुझ्ने हो, बुझनशील हो। हामीहरू भनेको कसैलाई गाली गर्ने होइन, कसैलाई अपशब्द बोल्ने होइन, कसैलाई नराम्रो भन्न हामी आएका होइन। त्यसैले तपाईँले अहिले भर्खर सुसाइड गर्ने सोच्नुभयो, सुसाइड गर्नुभयो, मर्नुभयो भने अब तपाईँको दिन सकियो। तपाईँको जीवन मान्छेको मात्रै हुँदैन, तपाईँको जीवन भोलि कर्मको आधारमा तपाईँले त्यहाँ फल पाउनुहुन्छ। कुन कर्मले के गर्छ, कर्मको आधारमा हुन्छ नि त सबै कुरा। र त्यस कारणले त्यो सबै 84 लाख जुनीसम्म तपाईँले आत्महत्या अथवा चाहिँ हजुरको अकालमा निधन हुन्छ, त्यसरी नै मर्नुपर्ने हुन्छ। भनाइ छ नि, मृत्यु हुने झुन्डिएर मरेका, लडेर मरेकाको मुखै नहेर्नु भन्छ नि, अकाल गतिमा मरेकाहरूको अनुहार नहेर्नु भन्छ नि हजुर। एक्सिडेन्टहरू अब अकालमा अचानक भएको हुन्छ, अब के गर्नु, आफ्नो मान्छे आफूले चिनेको जानेको हुन्छ, मुखै नहेर्ने कुरो हुँदैन। तर यो त्यस्तो छ कि ऊ पनि आफै बिरामी हुन्छ र उसलाई पनि गाह्रो, र उसको जीवन त जीवनमा हर पल कुनै न कुनै समयमा उसले दुःख अवश्य भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कसैले आत्महत्या गर्यो मर्यो अरे भनेर कुदेर सुनेर गएर आफू फेरि भावनामा रमाउने अनि चाहिँ दुखी हुने, भावनामा रमाएर दुखी हुने काम नगर्नु होला है। किनभने सर्लक्क मर्यो अरे, ओहो कस्तो राम्रो जुनी, उसले कहिले अपराधै गरेको रहेनछ, ऊ दुःख पाएर मरेन, ऊ अचानमा अकालमा मर्यो, उसले पूर्व जन्ममा पनि राम्रो कर्म गरेछ, त्यही भएर यो भनाइ छ। कोही कोही चाहिँ मेरो हजुरबा हुनुहुन्छ 107 वर्ष हुनुभयो माताजी, केही भएको छैन भन्नुहुन्छ। कोही कोही हुन्छ नि बुढाबुढीहरूलाई, किन भएन, रोग पनि लागेको छैन, अपरेसन पनि छैन, चिरफार पनि छैन भनेपछि पक्कै पनि कुरो बुझ्नु भयो होला। कोही कोही चाहिँ 50 वर्षमै थ्याङथिलो, कसैलाई चाहिँ छिट्टै क्यान्सर भएर थला पर्ने। अब क्यान्सर त यो अहिले खानाले बिगार्या हो, हामी फलफुल खान छोड्यौँ, ताजा शुद्ध पानी खान छोड्यौँ, घरमा बारीमा फलेको तरकारी फलफुलहरू खान छोड्यौँ। अनि हजुर बजारमा आएका चाहिँ विषादीहरू राखिएका चाहिँ फलारहरू सब्जीहरू खान थाल्यौँ, खानाहरू। त्यसैले गर्दा रोग आएको हो नि त। पहिलाको आमाहरूले दिदीबहिनीहरूले हजुरको चाहिँ ज्वानो खानुहुन्थ्यो सुत्केरी हुँदाखेरि। अहिलेको दिदीबहिनीहरूले ज्वानो होइन, हजुरको ज्वानो खानुहुन्न। अहिलेको दिदीबहिनीहरूले भनेको माछा मासु भन्नुहुन्छ, त्यो विषादी प्रयोग गर्नुभएको छ। ज्वानो टन्न पिउने हो नि त शरीरलाई दह्रो बनाउनको लागि। ज्वानो इम्पोर्टेन्ट हो कि होइन औषधि? अनि तपाईँको कालो तिल पनि खाना खाएको 1 घन्टापछि मर्याङ मर्याङ चबाएर प्रयोग गर्नुहोस् त, तपाईँको शरीरै अर्को हुन्छ। 1 महिना गर्नुहोस् त। अनि फलफुल बढी, क्यान्सर छ भने पनि, किडनी रोग हो भने पनि, अल्सर हो भने पनि फलफुल मात्रै बढी प्रयोग गर्नु। तर केरा मात्रै खाएको खाइ, स्याउ मात्रै खाएको खाइ, अमला मात्रै खाएको खाइ नगर्नु होला। तपाईँले चाहिँ अमला पनि प्रयोग गर्नुहोस्, अनि हजुरले चाहिँ स्याउ पनि प्रयोग गर्नुहोस्, अनि हजुरले चाहिँ अनार पनि प्रयोग गर्नुहोस्। 2-3 थरी, धेरै होइन, 2-3 थरी चाहिँ प्रयोग गरौँ न। अनि तपाईँले फेरि एक थरी फलफुल माताले भनेको खाएको खाइथेँ केही भएन नभन्नु होला। तपाईँलाई क्यान्सर छ, 4th स्टेजको क्यान्सर छ भने पनि फलफुल मात्रै प्रयोग गर्नु त 12 बजेसम्म टन्न खानुहोस् त। हामीलाई औषधिले पेलेर मान्छे मारिरहेछ, अनि कुन चाहिँ क्यान्सर भएको मान्छे बाँचेको छ देख्नु भएको छ? अनि तपाईँ कोदो मन पराउनुहुन्न, कोदोको 4 चोटि हप्तामा चाहिँ एकचोटि चाहिँ मकैको खानुहोस्, 4 पटक चाहिँ हजुरको कोदोको प्रयोग गर्नुहोस्, अनि अरू पटक अरू प्रयोग गर्नुहोस्। फलफुल बढी बेसी ध्यान दिनुहोस्। तपाईँको घरमा जति यति प्रयोग गर्नुहुन्छ नि एकदमै तपाईँको औषधि नै यही हो, कुनै औषधि खान पर्दैन है। म चाहिँ हजुरलाई सल्लाह दिने हो, मलाई चाहिँ खासमा मन पनि पर्दैन फलफुलहरू, त्यही अमला अनि प्राय आलु मनपर्छ मलाई, त्यति हो। अब अरू पनि मानिसहरू भएको बेला खाउ नखाउ खानै पर्छ भन्यो भने मात्रै हो जबरजस्ती, नभए म त्यति मन पराउँदिनँ। अब मै जस्तो त हजुरहरू हुनुहुन्न नि त, मैले भनेको कुरा त मान्नुहुन्छ नि। र धेरैजनाले मेरो पालो मेरो पालो भनेर मर्नै खोज्नु भएको छ, मर्नै पनि एकदमै। टिकटकमा हुनेहरूले धेरैले शर्मिलाले म्यासेज पठाउनु भएको छ, कपुरले म्यासेज पठाउनु भएको छ, अनि मलाई के खानुहुन्छ भन्नुभएको छ। म कहिले खाना पनि खान्छु, खानै नखाने होइन है, फेरि अनौठो नसोच्नु होला। तर मलाई बढी त्यत्तिकै म हावाबाट पनि बच्न सकिँदो रहेछ, यो एकदमै सबै राम्रो रहेछ। र तपाईँहरू पनि बिरामी हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, तपाईँको टाउकोमा आँखामा समस्या छ भने, तपाईँको शरीरमा समस्या, खालि फलफुल औषधि रहेछ। तर यस्तो होस्, फलफुल फेरि विषादी हुन भएन, फलफुलले चाहिँ प्रयोग अहिले चिसो छ भने हजुरले के गर्नु पर्यो भने कपुर रहेछ उहाँको नाम, सरी कपुर हो भन्दै हुनुहुन्छ। तपाईँले फलफुललाई तताएर तातो पानीमा राखेर पनि खान सक्नुहुन्छ है। र देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, सबिता आचार्य मा जानुहोस् होइन। अनि हजुरको यो तपाईँको फलो गर्न सक्नुहुनेछ है। टिकटकमा मैले नाम भनेको छैन, एकजना दुईजनाको भन्यो भनेर मात्रै। सीताराम गिरी माता टिकटकको कमेन्ट मात्र पढ्नुहुन्छ, फेसबुकको पनि पढ्नु न भन्नुभएको छ। भाइ टिकटकमा भनेकै छैन, आज मेरो आँखाको नजिक भएर पो यहाँ देखेँ त, अरू बेला अलि पर मोबाइल राख्नुपर्छ, गाह्रो छ। गणेश भण्डारीले मेरो पनि भन्नुभएको छ। सरोजले माता मेरो आँखा सम्बन्धी हेरिदिनु न भन्नुभएको छ। अब कसरी आँखा सम्बन्धी मुख सम्बन्धी भन्ने हुँदैन, अब डिटेल्समा हेराउने हो, आउनुहोस् नभए यति टाढा हुनुहुन्छ, आँखा मुख भन्ने हुँदैन नि त, होल बडी हेर्ने हो नि त। भविष्यवाणी भने त जीवनको अब भित्री हेर्ने डक्टर हो, बाहिरी रूप हेरेर भित्र के के हुन्छ राम्रो नराम्रो भनिदिने मैले हो। सबै कुरा मेरै कुरामा विश्वास गर्नुपर्छ भन्ने छैन, तर मलाई यतिका वर्षदेखि विश्वास गर्नुभएको छ, पक्का विश्वास हुन्छ होला भन्ने आशा लागेको छ। किनभने अहिलेको कलियुगमा सत्य कुरा गर्ने, सत्यवादी धर्मका कुरा गर्ने, धार्मिक आध्यात्मिक यसरी यसलाई पालना गर्नुपर्छ। यस्तो खा उस्तो खा भन्दै हिँड्ने कोही पनि देख्नुहुन्न, कि त बुढाले छोडेका कि बुढीहरू कि बुढाहरू जिन्दगी के गरौँ कसो गरौँ अलिअलि त मलाई पनि हेर्न आउँछ भन्नेहरूले काम गरेको चाहिँ मैले धेरै नै देखाएको छु। कि त भने छोरा मान्छेले चाहिँ ज्योतिष पढेर आएर बनारस गएर पढेकाहरू पनि ज्योतिषशास्त्रमा छन्। अब म भनेको अनम्यारिड सानैदेखि यसरी भविष्यवक्ता चाहिँ भएर भविष्यवाणी गर्ने खासमा मैले कोही देखा पनि छैन र देखा पनि थिएन। अहिले धेरै भन्ने हो भने म आएपछि चाहिँ धेरै मान्छेहरू आउनुभयो कि, एकदमै धेरै धेरैभन्दा धेरै आउनुभयो। अनि उहाँहरूले चाहिँ हजुरको प्रयोग गरे जस्तो लाग्छ, मेरो भविष्यवाणीहरूलाई पनि पुरै नै के भन्छ कपी गरेको फिल गरेँ मैले। सुरुमा अब तपाईँलाई पक्कै पनि थाहा छ, मैले देशमा राज संस्था नफर्केसम्म मुलुकले धेक्न सक्दैन, सिरिया र सिक्किमीकरण अवश्य छ, यसले हजुरको जीवन जिउन गाह्रो छ, जनतालाई साह्रो सकस छ, जनतालाई शान्ति हुँदैन, यसले उन्नति र विकासको बाटो होइन, देश गरिबी जान्छ भनेको थिएँ मैले जमानामै भनेको कुरा आज याद गरेँ, आज भइरहेको छ यो कुरा। अझै हेर्दै जानुहोला, अझै के के हुन्छ आँखै अगाडि देख्नुहुनेछ। मैले गरेका अन्तर्वार्ता हेर्न मन लाग्यो भने सबिता आचार्य अथवा सबिता सरू शर्मा आचार्य या सबिता माता अथवा माता भनेर हेर्नुभयो भने देख्नुहुन्छ। तर अहिले नेपालमा धेरै माताहरूको भिडमा म पनि यसो थोर बहुत देखिन्छु होला, तर धेरैजनाको भिडियो अहिले म धेरै देख्छु। सुरुमा आफू एक्लै आए तापनि युट्युबमा टिभीमा एक्लै देखिन्थेँ 10, 12, 15 वर्ष अगाडि। अब अहिले धेरैजना देख्छु म, ठिक छ, म मेरो जस्तो काम कसैले गर्नुहुन्छ मलाई पनि राम्रो लागेको छ, तर म अरूको रिस डाह कहिले पनि गर्दिनँ, मलाई मन पनि पर्दैन र म पनि कोही ज्योतिषकामा चिना लिएर हेराउन पनि जान्न, यो जानु पनि नपरोस्। अर्को कुरा, कुनै माता कहाँ मलाई गाह्रो भयो लौ न फुकिदेऊ भनेर म भनेर हिँड्ने मान्छे पनि होइन। अर्को कुरा, जे देखेँ म त्यही भन्दछु। राजनीति रूपमा मैले जे देखेँ त्यही भने। यहाँ आउनेलाई त झन् तिरिमिरी नै बनाउँछु, तर गाह्रो छ एक दिनमा थुप्रै मान्छे हेर्दाखेरि कतिलाई त हेर्दै गर्दा अरूको बिराम पनि सरेको हुन्छ, मान्छेहरू नजिकै हुन्छन् अनि अप्ठ्यारो पर्छ, भाइब्रेसनले कुराकानी गर्न पनि सकिँदैन, नेगेटिभ इनर्जीहरू उनीहरूको नेगेटिभ इनर्जी आफूलाई सर्दछ, गाह्रो छ नि त भन्नुहोस् न। त्यो मोबाइल चार्ज गर्दा चार्जर राखेको जस्तै हो, खालि चिसो हातले उसमा छोए जस्तै हो, करेन्ट लाग्ने त हो नि। त्यस कारणले गर्दा विश्वास गर्ने गर्नुहुन्छ, नगर्नेले मन परी भन्नुहुन्छ, ठिकै छ, गर्नै पर्छ भन्ने छैन। कतिपय यहाँ आएर चुरोट खाने पनि देख्छु म, यहाँ आउनुहुन्छ, यहाँ तल बाटोमा बसेर चुरोट खाएर मेरो घरभित्र आउनुहुन्छ, गन्ध नआए पनि मैले फिल गर्छु। अनि कहाँ खान्छु र म भन्नुहुन्छ, झुट बोल्नुहुन्छ। अहिलेको समय नै फरक छ, झुट बोल्ने, अरूलाई ढाँट्ने, छल्ने, ठग्ने मात्रै छ। त्यस कारणले सत्य गुणी सत्य खालका मानिसहरू भेट्न गाह्रो छ। र मैले के छ भन्दाखेरि कलियुग हो, कलियुगमा सत्य कुरा पच्दैन। एकजना हुनुहुन्छ सरिता महाजीवन सरिता भनेर हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम गर्नु पर्यो भनी भन्नुभएको छ। उहाँले मलाई धेरै मिस गरेको छु भन्नुभएको छ। स्वास्थ्यको ख्याल गर्नुहोला है माताजी, मेरो पनि स्वास्थ्यमा गाह्रो छ भन्नुभएको छ। उहाँ एउटा धार्मिक कलाकार हो, उहाँले राम्रोसँग प्रवचन भनेर माताको घरमा एकचोटि चाहिँ म सुनाउन मन छ पनि भन्नुभएको छ मलाई। र धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ अनि मैले उहाँलाई चाहिँ प्राय भन्ने पनि गरेको हुन्छु। कतिपय कार्यक्रम गरेको बेला म बोलाइहाल्छु, त्यो अप्ठ्यारो कुरो होइन। र देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै वर्षदेखि मलाई हजुरहरूले हेर्दै हुनुहुन्छ र मलाई चाहिँ मेरो कुराहरू, मेरो बाणीहरू सुन्दै हुनुहुन्छ। यहाँ चाहिँ के छ भने मान्छेहरूलाई फलोइङ बढाउने अनि मनपरी लेख्ने, जे मन लाग्छ त्यही बोल्नेहरू छन् कि यो समाजै यस्तो हो कि मनपरी लेखेर अरूको चरित्र हत्या गर्नेहरू पनि छन् है। अनि यस्ता मान्छेहरू पनि जन्मिएका छन् जसको घरमा आफ्नो आमा बाउ छन्, दिदीबहिनी पनि छन्, दाजुभाइ पनि छन्, तर अरूलाई गाह्रो पर्छ होला, मैले कसैलाई भन्दैछु, मैले आफैलाई मैले भनेको हो भन्ने बुझ्दैन। जसले तपाईँलाई थाहा छ नि, धेरै नै अरूको अत्यन्तै मान्छे मरेको कुराहरूमा रिप रिप लेख्यो भने आफै मरेको छ र आफ्नो परिवारमै मरेका घटना मैले देखेको छु। बारम्बार कसैलाई रिप नलेख्नु होला है, यो कुरा ध्यान दिनु। जसले जे गर्छ थोक्छ, जो कुराउटे हुन्छ उसले अरूको पनि कुरा काट्छ। मैले देखेको अरूको तपाईँलाई मजाले कुरा सुनायो, कस्तो आमै कस्तो मजाको मान्छे भन्यो भने तपाईँले नभन्नु होला, उसले तपाईँको पनि गएर त्यहाँ गएर कुरा काट्छ। र जसले चोर लगाउँछ नि, कतिपय त अब चोरेर हाम्रा पनि सामानहरू चोरियो, सामान मात्रै होइन पैसा, त्यो दुनियाँ अनेक भोगियो देखियो होइन। तर चाहिँ ए चोर होला, त्यो चाहिँ चोर होला तँ चाहिँ भने जस्तो गऱ्यो भने ऊ आफै नै चोर भइराखेका केसहरू देखेको छ र त्यस्तो धेरैले भन्ने गर्नुहुन्छ। र अब यो कठिन समय, यो चिसोबाट बस्नुहोला। अनि जाडो चिसो छ, गरिबहरूको जिउमा कपडा छैन, गरिबहरूको घरमा घाँस बाँस कपास छैन। हाम्रा नेताजीहरूको घरमा महल छ, महल मात्रै होइन, 20 तला 10 तला त्यो मात्रै होइन, अपार्टमेन्टहरू छ। अनि त्यो मात्रै होइन, खरब खरब पैसाहरू विदेशमा छ। अनि यसो भन्दै गर्दा जनप्रतिनिधि कार्यकर्ताहरूलाई रिस उठ्छ होला अनि कमेन्ट गर्छन् होला। उनीहरूले नेताको पुच्छर बनेर खान पाउँदैनन् नि त, त्यही भएर उनीहरूले यस्तो कमेन्ट गर्छन्। म चाहिँ त्यो भन्छु, विश्वास लाग्नेले, राम्रो मान्छेले, आध्यात्मिकले, ज्ञानीले, सज्जनले नराम्रो कमेन्ट लेख्दैन। र मैले पनि म भन्ने गर्छु, म नराम्रो कहिले भन्दिनँ, अरूले भन्छ भने उसैले भोग्छ। मलाई एक दुईजनाले नराम्रो लेखेका थिए मलेसियाकै केसमा, एक दुई वर्ष अगाडि वाइन कि बियर खाएर बित्यो, त्यो मान्छेले मलाई मनपरी कमेन्ट लेखेको थियो। अनि पछाडि मैले मलेसियामा भएका मेरा आफन्तलाई यो मान्छेलाई चेक गर्नु भने, अनि त्यो मान्छेलाई पछि भगवान्ले लग्यो। हेर्नुहोस् त, रक्सी बियर खाएर आफै मरेका केस देखेँ। अब एक दुईजना त यहाँ आएर मसँग कुरा काट्नेहरू, कुरा गर्नेहरू मसँग आएर आफैले माफी मागेका केसहरू छन्। अरू दुई तिनजना नराम्रो बोल्नेहरू त जेलमा छन्, मुद्दा लाग्दो रहेछ नि यस्तोलाई। गलत बोल्नेलाई, गलत लेख्नेलाई सजाय त छ नि, किन छैन? तर गरिबलाई छ नभन्नुहोस्। कोही मान्छे जेल गयो भने गरिबलाई छ भन्नुहुन्छ, धनीलाई पनि छ नि। भ्रष्टाचारी जग्गा प्रकरणको ऊ एकजना कसलाई जेल राखेको छ, थुप्रै मान्छे जेल परेका छन् नि, होइन र? तर हामीले गरिबलाई छ भन्ने त बाटो पायौँ, पाउन त, तर सबैलाई बराबरी हो, समान हुनपर्छ भन्ने तपाईँहरूको होला, समान चाहिँ हुनपर्छ। त्यस कारणले यसलाई ध्यान दिनुहोला, चिसोबाट बच्नुहोला, तातो तातो कपडाहरू लगाउनुहोला, ज्ञानी हुनुहोला। अरू अरूलाई गलत कमेन्ट गरेर, गलत कुरा गरेर समाजलाई भ्रम फैलाउने काम नगर्नुहोला। देशको स्थिति झन् भयानक अवस्थामा छ। कोरोना त के कोरोना हो र, राजनीतिक डरलाग्दो कोरोना त हेर्दै जानुहोला भनेर मैले 4, 5, 6 महिना होइन, लगभग अगाडिदेखि नै, वैशाखदेखि नै म्यासेज गर्दै थिएँ, कमेन्टमा स्ट्याटसमा लेखेको थिएँ, ठ्याक्क त्यस्तै भयो। अरू युट्युबमा सबै सुन्नुहोला अनि भन्नुहोला, तपाईँले टाइटल हेरेर कमेन्ट नगर्नुहोला, त्यहाँभित्र के हुन्छ पुरा सुन्नुहोला, के बोलेको थियो कति महिना अगाडि, कति वर्ष अगाडि त्यो हेर्नुहोला, अथवा लाइभमा के भनेको थियो त्यो सुन्नुहोला। तपाईँले चाहिँ अरूको कुरा मुखबाट सुन्ने होइन, अरू आफैले हेरेर मनन गर्नुहोला। कसले फलानाले हेरेर पुग्यो भन्नुहोला, तपाईँको जस थियो पुग्यो, अरूको नपुग्न पनि सक्छ नि। रक्सी र जाँड खाने मान्छे आयो भने कसरी पुग्छ, उसले विश्वासै गर्दैन, कसरी पुग्छ उसलाई? उसको मन पवित्र भएर आयो भने मात्रै त पुग्ने हो। भगवान्ले पनि त सङ्गत भगवान्कै त दिने हो नि, होइन र? त्यसलाई ध्यान दिनुहोला र धेरैभन्दा धेरै भक्तजनहरू दाजुभाइहरूलाई सेयर गरिदिनु होला, सेयर, लाइक, कमेन्ट हो। र सबिता माता फाउन्डेसनमा गएर सब्सक्राइब गर्नुहोला त सबैले। अब आज सब्सक्राइब गर्नुभयो भने भोलि अवश्य पालो आउँछ, म भोलि भिडियो लाइभ आउँछु पक्कै पनि, भ्याइसक्यो भने, नभए अडियो लाइभमै भए पनि हेर्नुहोला। अडियो लाइभमा धेरैजनाले हेर्न रुचाउनुहुन्न, किन हो, अल्छी लाग्दो रहेछ कि के हो। र धेरै धेरै धन्यवाद छ। मेरो पनि पालो आएन भन्नुभएको छ, पालो आउँछ, नआत्तिनु होला। र धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। र राम्रोसँग बस्नुहोला र सुखी खुसी हुनुहोला। अनि तपाईँहरूलाई मैले सल्लाह सुझाव दिइहाल्छु धेरैभन्दा धेरै। भोलि बोलौँला, आज नबोलेको, आज नसकेको कुरा हो। राम्रोसँग बस्नुहोला है। धेरै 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 धन्यवाद।